ल फेरि आइयो है, आइयो भस्मे घारीमा, जङ्गल घारीमा। कति बजे कान्छी? 8 बजेर 15 मिनट गएछ। लु पर पर हो नि त खासै खाने ठाउँ चाहिँ। हामीलाई चाहिँ यही बगैँचा मनपर्छ र यहीँ बस्छ। यहाँ सबै बार्बिक्यू गर्ने स्ट्यान्डहरू सबै हुन्छ कि है, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ बस्नु लागेको। ल अनि के के लिएर आयो भन्दा आज चाहिँ डबल टु स्पाइसी यो के अरे बुल्डा खानु पऱ्यो। चिज राखेर ल्याउँदा ल्याउँदै चिज पनि उतार्नु परिगयो। यो वाइ वाइ चाहिँ उसको लागि ल, के भन्छ पाप यो गोल्ड कपको लागि। ल अघि भर तारतुर गरेको यो चाहिँ ढुङ्ग्री भइहाल्यो। यहाँ चाहिँ अलिकति सलाद पात के के जाति हो यसमा चाहिँ। यो चाहिँ गोल्ड कपको झोल ल। यसमा चाहिँ नुन, आसो बिरे नुन अनि पाते नुन अनि त्यस पछाडि अदुवा अनि त्यहाँबाट पुदिनाको है रस। अनि आज यसमा यसभित्र लाउने चाहिँ यहाँभित्र रहेछ, सबै मिक्स माक्स राखेको छु ल यहाँनिर आज चाहिँ। अनि यो वाइ वाइ पनि यसो मिसाइदिन्छु। अनि यो चाहिँ भइहाल्यो के भन्छ स्याउको जुस, प्योर जुस ल। दुईवटा लिएर आउँथेँ तर यहाँ अलरेडी यहाँ जुस यो भएको भएर नलिएको। अनि अन्डा सन्डा पनि बोकेर लिएर आएको छ है, अन्डा सन्डा पनि तारतुर गरेर खानु। लु अब चाहिँ जङ्गल घारीमा आइपुगेको ल। बुलडग चिजको फ्लेभरको 2X खाएर अन्त ससेस ला कान्छी मैले ससेस हालिहालेँ न, हालेछ ल। ससेस पनि उमाल उमाल गरेर खाने ल। लु अब चाहिँ एकैचोटि खाना
हाम्रो चाहिँ यहाँ ससेस उम्लिँदैछ। दिदीले त तिनवटा लिएर आयो ससेस भन्दै हुन्थ्यो, चारवटा चारवटा लिएर आउनुपर्छ।
चारवटा रहेछ, खाने हो, चारवटै भयो भने।
मजाले पक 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 उमालिरहेको छु।
ल अब म यता चाहिँ
अन्त यसपछि यहाँनिर चाहिँ बुलडग दिदीको यो चाहिँ अलिक त्यो गरिदिएको छुइनँ क्या मैले, किनभने अलिक सेलाउँछ नि त, अनि त्यही भएर अलिक मजाले भएको छैन, फेरि एकछिनमा तताउँदा फेरि ठिक्क हुन्छ।
किनभने आज पानीपुरी चाहिँ भोकु भोकु खाने भनेर
त्यही भएको भएर हाम्रो चाहिँ यहाँ सब झन्डुराम भयो चाहिँ झन्डुराम।
गिलास सिलास ल्याइएन चाहिँ हेर। ल यसको यो यसमा चाहिँ गोलकपमा चाहिँ यहाँ मैले बिरे नुन अनि चाट मसला राखेर घोलघाल गरेको।
वा
अब यो पनि रेडी गर्नु पऱ्यो। आज चाहिँ मैले नेपालको वाइ वाइ होइन, के भन्छ वाइ वाइ यहाँ फ्यालिसक्यो डस्टबिन राखेर।
नेपाली वाइ वाइ
अहिले हावाले उडाइन्छ नि त। अनि आज चाहिँ आलु चाहिँ नलगाइकन काँक्रो टमाटर अनि प्याज स्याज राखेर चाहिँ ल अब कति खाइन्छ हेरौँ है। यो रस राखेर चाहिँ अनि यहाँ चाहिँ अब घरको भाँडो लिएर आउनु भएन। यो चाहिँ के भन्छ यसलाई, पाते नुन, बिरे नुन होइन, चाट मसला है। अनि त्यहाँबाट यो चाहिँ नुन है, यो चाहिँ बिरे नुन। लो यसरी लगाएर खाने। अब चाहिँ झ्याप्प लाएर लो अब चाहिँ आसो दाना पनि लगाउँ नि यो त।
ल
यो लु हेर्नु है ल। त्यही भएर चाउचाउ दुईवटा मात्रै लिएर आएको क्या, न त तिन चार चारवटा दुई दुईवटा बिना त खाइँदैन, अगाउँदैन थियो। यो सबै खाने भने ल यसरी मोलमाल गरेर चाहिँ अक्कबारे खर्सानी क्राप्पै टोक्दै ल ल पानीपुरी खाने ठाउँमै भेट्नु। आसो यो मेरो मारेर पठाइदिएको तोरीको तेल पनि लाउनु पऱ्यो नि। ल यो चाहिँ तोरीको तेल ल। यो चाहिँ गोलकपभित्र लाएर खाने ल, आलु चाहिँ छैन। आज यसरी खाउँ न भनेर के। लु अब लु कान्छी, लु के के लाग्दैन अहिले हेरेर खाउँ न।
ल
लु के के सब्जी पनि खाएको मिठो। ल यो चाहिँ गोलकपको साथी, मलाई चाहिँ यस्तोहरू उयोहरू भएको मनपर्छ कि। अझै एउटा दुइटा बदम भयो त दामी हुन्थ्यो, काजु साजु अलिक मन पर्दैन क्या। लु हेर्नु त कस्तो मिठो भएको नेपालको चाउचाउ। वाउ अब अगाडि करप्प टोक्दै त। ल लु अब भयो।
यहाँ ससेस सेलाउँछ भनेर मैले चाहिँ यहाँ यसमा यो उयो हालेर ल्याएको थियो, अनि ससेस सेलाउँछ भनेर। ल अब चाहिँ हामी एकैचोटि खाने ठाउँमा भेटौँला।
ल यो चाहिँ के भन्छ यसलाई, पुदिना अदुवा
लेमन
लेमन अनि पाते नुन बिरे नुन के के सबै राखेर बनाएको झोल है यो चाहिँ। ल गोलकपको यो पनि लगाइदिउँ होइन, राम्रो हुन्छ नि होइन।
मसला त हो नि।
मसला त उयो के भन्छ यो। लु ल अब यसमा जुस खाने गिलास ल्याउनु बिर्सेछ। लु अब चाहिँ खाना ठाउँ भेटौँ ल एकैचोटि।
ल
कस्तो दामी भयो, वाउ यामी यामी। हेलो हेलो हजुरहरू नमस्ते नमस्ते सबैलाई नमस्ते नमस्ते गरिसक्यो त। ल नमस्ते सबैलाई। आज फेरि स्याउबारीमा आएको चराचुरुङ्गीको आवाज त, चराचुरुङ्गीको आवाज सँगसँगै ल है कान्छी दिजूले बनाएको सबै तिनवटा चारवटा लिएको अन्डा तिनवटा मात्रै बनाइदिएछ ससेस।
ए भइसकेको? ए अँ त नि। आमामै
वाउ सबैभन्दा मिठो चाहिँ,
के बनाएको अरे तपाईँले?
सबैभन्दा मिठो चाहिँ नगर यो।
कसले थियो? वाउ रामेन खान त आज त कस्तो दामी भएको रामेन ठिक्क।
हजुर गरिसक्यो त।
ओ ल
ओहो ल
फेरि अन्डाको उयसमा नै हालिदिएको क्या।
खोर्सानी आन्टी को जानुभयो? खोर्सानी आन्टी ल ल ओ खाइन्छ यो ढुङ्ग्रीसँग त साह्रो मिठो हुन्छ है।
बाबा
म त राम्रो खान्छु ल, म त के खाउँ के खाउँ भएन। यो तिम्रो ल अन्डा खाऊ तिम्रो अलिक खाऊ त।
खान्छु अहिले खान्न म दिदी, अहिले खानु म खान्न दिदी, मैले बिहानै खाइसकेँ भयो।
घिउमा बनाएको है अन्डा पनि, घिउ पनि ल्याएर लिएर आएको तिनवटा अन्डा चाहिँ यहाँ। म चाहिँ एकदम चारवटा पाँचवटा लिएर आएको थिएँ, कान्छीले बनाइदिएन छ।
ठिक छ। अनि तातो तातो छ यो पनि।
वाउ।
वाउ। खै मेरो काँटा?
काँटै छैन।
दुई दुईवटै थियो, दुई दुईवटा थियो अहिले। छैन, लु यसमा खाइन्छ त्यसमा। दुई दुईवटा थियो, अब कता झऱ्यो?
मैले त देखेको छैन, एउटा मात्रै चलाएको म त।
ए अँ त नि त्यहाँ। ओ पर त्यसै।
ओए।
ओ ग्यासको माथि।
आऊ। के साह्रो हतार पर्ने हामीले खानालाई।
सुनाउँछ। वाउ। कान्छी? ओहो। दामी। तिमीहरूले खाने अन्डा? वाउ।
वाउ।
चिज राखेको आज त मजाले चिज तातो तातो भएर ल।
दामी भएछ।
चिज पनि भएछ है। बाफ्रे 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 ल है। चिज फ्लेभरको बुलडगमा एक्स्ट्रा थपिदिएको दामी। पहिले यो खाऊ किनभने सबै त पछि पासिन्छ।
वाउ। पुदिनाको फ्लेभर दामी।
पुदिना अदुवा। ससेज है, पोर्क सुँगुरको।
धेरै थरी भएर के खाम के खाम भयो आत्तिको।
आज के मिठो हो कान्छी यो? होइन कति मजाको देखिँदैन होला क्यामेरामा त, कस्तो मजाको र्याल्ल भयो आएको क्या चिज।
चिज है।
अँ।
नुडल त क्या मिठो भएछ हौ।
मिठो भयो भन्दैन होला, यो त दामी भन्छ होला हौ।
वाउ।
ल यो चाहिँ 9 बजेको वेदर है, 9:30 हुन लाग्यो अब।
वाउ, पिरो।
यो खानु कतिखेर भइसक्यो, तर फेरि अहिले यो खायो भने सबै यता चाहिँ पासिन्छ नि त। चराचुरीहरू गुड बस्ने बेला होला क्या, त्यहाँबाट कराउँदैछ बिचरा।
कस्तो आनन्द हुने तर पार्कमा बसेर खाँदा।
हो ल दामी। ग्यास सक्यो कि छ अलिकति? सक्यो?
छ थोरै छ। छ।
हामीले चाहिँ यो ससेज चाहिँ प्रायः जस्तो उसिनेको मनपर्छ क्या, रसी रस।
फ्राई गरेर त मन पर्दैन हौ।
अँ लु खाइसक्यो। छोरा चुटु प्याकेट हुन्थ्यो नि त, अहिले गाजङ गुजुङ छ, फेरि ससेज पनि दुई दुईवटा।
आजको नुडल कस्तो मिठो भएको नि।
त्यहाँ घरमा पनि पकाउने पनि खान्थ्यो त है।
गिलासहरू बेच्छ चाहिँ मेसिनमा पिसेको स्याउको जुस है यो। गिलासमा पियो। तातो। यो सस फेरि कति मिठो हुन्छ है, साह्रो मिठो। यस्तो राम्रो छ कि वेदर।
वेदरको त कुरा नगर्नु। घाम न अस्ति हाम्रो मेरी दिदीहरूले खानुभएको पोखरामा खानुभएको उयो के अरे ढुङ्ग्री, याम्मा यत्रोमा मेरो हात जत्रो जत्रो रहेछ बे है।
यस्तो राम्रो। कहाँ पाउँछ खै? बडो मिठो होला है। यो चाहिँ प्योर जुस एउटा प्योर हो। ओ म त्यसमा खान्छु ल घटटर कि। त्यो खानु पऱ्यो ल त, गिलासमा पनि पिस्छ।
खानु।
खाऊ न तिमी खाऊ, गुलियो छ खाऊ हो।
खानु।
यहाँ चाहिँ उयो छ क्या पुदिना सुदिनाको रस, अनि फेरि उत्तानो परिजान्छ कि भनेर क्या स्वाद। कति मिठो गुलियो, चिसो छ।
वाह, फटाफट खाइहालौँ। वाह वाह,
वाउ दामी ल।
यो यहाँ राखिदिउँ।
यहाँ गएर खानु ल। ल खाइसकेँ अब, अब सार्दिएँ म त। ओहो यसमा चाहिँ बदामहरू काजुहरू मनपर्छ भने यसो स्वाट्टै हाल्दा चाहिँ झनै राम्रो हुन्छ है। दामी। ओहो कान्छी यो कति मिठो भएको। ओ दामी।
यति खाँदा पनि कस्तो मिठो भएको है।
पुदिना र अदुवा है यो चाहिँ ब्लेन्ड गरेको, अनि बिरे नुन सधैँ तपाईँहरू जस्तो बनाउनु जस्तै गरेर बनाएको क्या।
मलाई त पहिला पहिला त थाहा थिएन हौ यस्तो यसरी झोल बनाउँछ।
यसो नि त नेपालमा त किनेर खाँदाखेरि पहिला हामी बेला बेलामा 5 रुपियाँ 10 रुपियाँसम्म आउँथ्यो, आवश्यकता थिएन नि त। अब अहिले त कस्तो खानुपर्छ विदेशमा, अनि सर्च गरेर हेऱ्यो बनाएर खायो।
वाउ,
अकबरे झन् प्लस गरेँ क्या। फेरि म चाहिँ यस्तो डिफ्रेन्स डिफ्रेन्स बनाइदिन्छु नि त, डिफ्रेन्स डिफ्रेन्स जिब्राले कस्तो कस्तो खोज्छ।
स्वादको होइन।
यति खानु के मिठो भएको।
अरूको फुट्छ नि।
मैले काटेको फ्रुट्स। कस्तो मिठो छ।
ल।
खानु।
म त खान्न नि, यहाँ अगाइसकेको छैन म।
गुलियो न गुलियो।
हनी मेलन अरे।
कस्तो मिठो छ।
आमा, पिरो भयो नि त हौ।
अब त कस्तो मिठो भएको। मैले उ त्यो खान्न क्या, पानीपुरी खान्न भयो। दाँत कुडियो मेरो। अमिलो खानै हुँदैन खोइ, के खालको दाँत हो मेरो। अब यो दाँत नेपाल गएको बेलामा सबै अलग्गै निकालेर सबै नक्कली दाँत हाल्ने बेला छ मेरो मम्मीको जस्तो। यस्तो उमेरमा नि के भएको यस्तो दाँतमा अचम्म। झन् अस्ति पोखरामा गएर बनाएबाट झन् बर्बादै भयो कि मेरो दाँत त। किनभने मैले पापा मम्मीलाई पुऱ्याउनु जाँदा फेरि ग्रान्डीमा मैले एकचोटि सफा गरिसकेको थिएँ। फेरि म यता आएँ, आइसकिसकेपछि अनि फेरि अहिले मैले दोस्रोचोटि फेरि पोखरामा सफा नगर्ने भनेको सफा गरिदिनु कि गर्नु गर्नु राम्रो हुन्छ भनेर भन्यो। अनि दुई तिनचोटि भन्नुभयो क्या, अनि ल ल हुन्छ गरिदिनु भनेर भनिहाल्यो। अब हुन त फेरि डेन्टलको उसहरूले 3-3 महिना 6-6 महिनामा दाँत सफा गरिराख्नुपर्छ भनेर त भन्नुहुन्छ। खोइ फेरि कसैले धेरै गर्नु हुँदैन, खिन्छ कहाँ?
यहाँ पनि गर्छ त नि। यहाँ जर्मनमा।
के? मेरो यसपालि पोखरामा राम्रो गर्दैन रहेछ क्या दाँत।
दाँत लगाएर पनि होइन, अमिलो त्यति साह्रो उसले उसको दाँत चाहिँ पचाउँदैन क्या, धेरै कडा लागेको क्या नि अमिलो। मलाई चाहिँ फेरि अमिलो मनपर्छ क्या। न त्यस्तो अमिलो भनेर फेरि हुँदैन मलाई त। चराचुरुङ्गीले गीत गाउँदैछ है। यो हाम्रो काइँलीले कति मनपर्छ यो।
के?
यो।
हाल्छ?
नाइ है यो।
आहो, मिठो भयो त।
म त खाने हो बस्छ नि।
खाऊ खाऊ।
मलाई त फेरि यस्तो अमिलो त मनपर्छ क्या। कान्छी चाहिँ अमिलो अब है। दुईतिर धेरै अमिलो भयो क्या, एउटा मात्रै भए कान्छीले खान्थ्यो होला।
ठिक छ।
यहाँ पनि अमिलो छ तिखो, अनि पानीमा पनि भयो नि त। दामी। दामी भएछ ल। कस्तो पनि भाषा खान्छ भएको।
हामी उताको पार्कमा आएको त कति 1 वर्ष 1.5 वर्ष भयो दिदी।
अँ।
उता अर्को।
सबै भयो, 2-3 वर्ष भयो।
वाउ।
ल, अब पाछ्यो माथि माथितिर दामी भएछ हौ। ल है, तपाईँहरूले पानीपुरी खानु मन लाग्यो भने साथीले बनाए जस्तै यस्तै एकपल्ट बनाएर खानु त, आलु नराखी दामी हुँदो अर्कै टेस्ट के।
अझै हेल्दी तरिकाले खानु पऱ्यो भने त दामी हुने रहेछ।
बाबा ल। अब चाहिँ म तिनवटा खाएँ खर्सानी। दामी हुन्छ यो त। आलु हामीलाई त्यति साह्रो मन पर्दैन, ठिकै भएछ।
आलु नहालिकन पानीपुरी भन्नु।
एकपल्ट खाएर हेर्नु त यो वाइ टमाटर
तर पिरो अमिलो पनि चट्ट मिल्न पर्यो।
अमिलो भएर दामी हुन्छ। अर्को खाँदा नि दामी। सब पाच्यो, मुख खुवाउँदैन फेरि। खाऊ।
खानु।
कस्तो मिठो भएको क्या। अनि पानीपुरी यसरी खाएपछि त अनि के को हार मारेर मेरीहरू खाँदा 1400 किन नउठोस् त। साह्रो मन पर्यो। पिरो भयो। यति छ सब्जी। धुलो खाएको। अब अमिलो।
खानु छोडेर।
चुवाक ल। ल, बडो मिठो गरी खायो।
खाइदिइहालौँ है त। यसो।
वाह है।
वाउ।
पिरो बेसर पिरो भयो।
यो खानु त?
एकछिन कस्तो हो पिरो भएर मरे।
अँ।
चुवाक
वाह। आज
भरि थियो यो गोल्ड कप है, सबै खायो। अब हट खाने पानी।
यो खानु ल।
अझ बिरयानी नुनहरू मिसाएको चाहिँ मलाई मनपर्छ। मलाई सब पाछ्यो क्या तर। डेन्जर पिरो भएछ हौ। मरे उयो पोलेर हट।
खाऊ, मिठो मिठो ल है। सरी।
कस्तो मिठो चिजको फ्लेभर आएको आज त।
खानु यदि खाऊ सकौँ।
भयो, म खान्न दिदी।
यो सोरेर खाऊ न, घिउ लगाएको हो त।
घिउ चाहिँ यो चाहिँ खान्छु।
रस नि अन्त अब छुट्टै।
खान्न खान्न।
कस्तो राख आयो क्या, नगराउ न पिरोले।
त्यो पिउनुहुन्छ तपाईँ, नपिउनु न नि।
पिरो पिरो भयो, यहाँ पिरो थियो नि त, राख। बडो पिरो भयो। आमामामा, बडो पिरो भएछ हौ। हट।
ल, अब बिदाउँ है।
बिदाउने हेर, आँसु देख्छ देख्दैन है। डेन्जर पिरो यो अकबर त्यस्तै।
तपाईँले फेरि त्यो सुप पिउनु भयो नि त नि।
अब ल पिरो।
ए, अड्केको भएर क्या यो, के अरे चिज तासिएर यस्तो अड्केको क्या, हेर्नु न।
ल
अब मिठो भयो।
फेरि हामीले बुलडगको त सस्तो छोड्दैन क्या।
सरी।
404 पनि खान्छ, मनपर्छ।
अलिकति के चाहिँ जाम, मेरो झन् कति मिठो भयो कि।
ल मैले खाइ त्यो खाँदैन हो।
ल,
ल
वाउ, खाना खानु।
तिमीले यो नरेको भए त कहाँ म त मरेको छैन पिरोले। हो खाऊ खाऊ खाऊ।
खानु न यो खानु।
ल आउँछु।
ढुङ्ग्री पनि स्वाहा।
हो त, यहाँ राखेको सबै
आजको ढुङ्ग्री सबै बाङ्गो भएछ किन नसुकेर।
सानो भएर सानो भएर तारेको
खै हजुर त पहिला पहिला त यसरी ढुङ्ग्री बिग्रियो अरे भने घाममा सुकायो भने राम्रो हुन्थ्यो नि नेपालतिर, होइन दिदी?
यहाँ त ल है।
तपाईँले एकचोटि गर्नुभएको राम्रै भएन भन्नुहुन्थ्यो त है।
बिग्रियो।
यहाँको नक्कली घाम पर्दो रहेछ क्या हो।
हो। ल फालिदिउँ यो त। ल बडो मिठो गरेर खायौँ है, मिठो मिठो भयो। यति थियो सब्जीहरू मजाको। ल यस्तो बिना आलु लगाएर बनाउनु भयो भने चाहिँ काँक्रा अझ मुला पनि एड गर्ने के। हाम्रो चाहिँ घरमा मुला थिएन, त्यही भएर लगाइनँ। ल मुला पनि यस्तो मिल्छ। अनि दुई चारवटा बदाम, दुई चारवटा काजु। उसले काजु मन पर्दैन, मलाई बदाम मनपर्छ, म बदाम मनपर्छ, ऊ काजु त्यस्तो खालको छ भएर मैले नलगाएको। त्यस्तो लगाउनु भयो सडक दामी हुन्छ नि वायो नेपालको लाउनु। अनि दुई चारवटा कुरकुरे भयो भने झन् दामी।
टमाटर।
अनि टमाटर चाहिँ त्यो प्लात्तै गली गएको होइन कि, अलिक कटमेरो पर काँचो काँचो के दामी हुन्छ त्यो चाहिँ।
हाम्रो चाहिँ यो सलाद खाने भएको भएर झन् मिठो भयो क्या।
मिठो हुन्छ नि त। ल अब तपाईँसँग छुट्छौँ ल।
सलाद खाने यत्रो यत्रो वाला।
9 बज्यो। ल ल 9:30, ए 9:30 भइसक्यो, राति पर्छको।
9, 9:30 भइसक्यो होला निकेको।
अब तपाईँसँग बिदा हुन्छु ल हजुर। ल bye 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 Thousand माया उडी उडी चुप्पा।
ल bye. thousand माया।
ल बाई बाई।